यहीँ जाने हो, यहीँ जाने
देखि लिएर अस्ट्रेलिया, युके, अझै वेस्ट इन्डिजदेखि लिएका धनाढ्यहरू, व्यापारीहरू, खेलप्रेमीहरूले मलाई लाग्छ दसौँ लाख डलरहरू सहयोग गर्न चाहिँ सक्छन्। यो
यताबाट एउटा बाटो, यताबाट एउटा बाटो, कताबाट जाने? त्यो चोक्ला मालिका चोक भन्छ। त्यो जुन
गर्नुभयो, सरकारले किन गरेन भन्दा नि हामीले अब कसरी उहाँहरूलाई होस्टेमा हैँसे गरेर अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो सकारात्मक सोचको उपज हो यो खास।
जस्तो लाग्छ। तपाईँ हामी खट्यौँ भनेदेखि, तपाईँ हामी एकजुट भएर लाग्यौँ भनेदेखि यो सम्भव छ। र यो
अब पर्सनली दिने कुरा हो क्या त्यो चाहिँ। अनि त्यो प्याड सिद्धिएपछि जति पैसा जम्मा हुन्छ हामीले यहीँ बुझाउँछौँ।
यहीँ जाने हो, यहीँ जाने।
हाम्रो खेलाडी अनिल अधिकारीज्यू, राजु खड्का दाई लगायत क्रिकेटसँग सम्बन्धित पदाधिकारीज्यूहरू, हाम्रो चाहिँ क्रिकेट खेलाडी भाइ बहिनी भाइहरू विशेष गरी सबैलाई हार्दिक स्वागत छ। यहाँ हामी अहिले चाहिँ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा भेला भएका छौँ। विशेष गरी यो एउटा अभियान यहाँ चितवन जिल्लामा सञ्चालन भइरहँदाखेरि चितवन जिल्लाभित्र रहेका चाहिँ खेलकुदसँग सम्बन्धित सङ्घ संस्था खेलाडीहरूले पहिलो नम्बरमा अपनत्व ग्रहण गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ हामी खट्यौँ भनेदेखि, तपाईँ हामी एकजुट भएर लाग्यौँ भनेदेखि यो सम्भव छ र यो परियोजना आफैमा सम्भव छ, आफैमा एउटा राष्ट्रिय गौरवको परियोजना। र तपाईँहरूका लागि विशेष गरी हामी त अर्कै क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रको मान्छे, एउटा खेलकुद क्षेत्रमा प्रवेश गरिरहँदाखेरि खेलाडीको पीडालाई केही हदसम्म मलमपट्टि लगाउन सकिन्छ कि एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना भयो भने धेरैभन्दा धेरै खेलाडीहरू जन्मिन सक्छन्, त्यसले छुट्टै प्रकारको ऊर्जा र छुट्टै प्रकारको इनर्जी दिन्छ भन्ने हिसाबमा चाहिँ खेलाडीका पीडाहरूलाई नजिकबाट महसुस गरेर आफ्नै पीडा भन्ने हिसाबमा चाहिँ हामीले महसुस गरेर देशभरिका संरचनाहरू हेरिरहँदाखेरि जुन चिज प्राथमिकतामा पर्नुपर्ने थियो त्यो चिज प्राथमिकतामा नपरिरहेको अवस्थामा जसले विश्वमा नेपाललाई चिनाउने काम गरेको छ, जसको योगदान अतुलनीय छ, खेलाडीहरूको योगदान, जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, देशको झन्डालाई विश्वभरि फरफराउने काम गर्नुभएको छ, उहाँहरूकै अवस्था चिन्ताजनक र जुन क्षेत्र प्राथमिकतामा पर्नुपर्ने त्यो प्राथमिकतामा नपरिरहेको अवस्थामा राज्यको तर्फबाट त्यता ध्यान नगइरहेको तर्फ बेलामा हामी निजी क्षेत्रबाट चाहिँ यो एउटा अभियानको हिसाबमा अगाडि बढाइरहेका छौँ। त्यसैले
देखि लिएर अस्ट्रेलिया, युके, अझै वेस्ट इन्डिजदेखि लिएका धनाढ्यहरू, व्यापारीहरू, खेलप्रेमीहरूले मलाई लाग्छ दसौँ लाख डलरहरू सहयोग गर्न चाहिँ सक्छन् यो स्टेडियमको लागि। हो, त्योतर्फ चाहिँ आयोजकको पनि ध्यान पुगोस्। अब अरू हामी खेलाडीहरूले त होइन आफ्नो तर्फबाट अब जति सक्दो गरिरहेका छौँ। अब त्यस्तै गरी आज मैले पनि अब मेरो छोराको अब आउँदै गरेको बर्थडेको अवसर चाहिँ गरेर थोरै सहयोग चाहिँ मैले पनि गर्ने जमर्को गरेको छु। सबैले यस्तै गरेर नै यो अभियान चाहिँ सफल हुन्छ र हामीलाई जस भाग्यमानी मानौँ यो जग्गा पाएका छौँ कुनै एउटा चाहिँ त्यसपछि म नगरपालिकाको पनि एउटा चाहिँ सहयोग छ, मेयर होइन चाहिँ र चितवनका सबै राजनीतिक पार्टीहरू नै किसिमले हिँडिरहेका छन्, यसलाई चाहिँ पोजिटिभ तरिकाले सब गरौँ, उभ्याउँ, ठडाउँ भनेर उहाँ लागिरहनु भएको छ। र भर्खर उहाँ र म जोडिएको पनि भर्खर छ, म पनि आफ्नो तर्फबाट गरिरहेको छु सहयोगहरू होइन, पुरा क्रिकेट क्षेत्रमा लागेको र अझै राष्ट्रिय खेलकुद परिषदमा बाबाट पनि अलिकति सदस्य सचिवज्यूबाट पनि केही समय अगाडि केही चाहिँ कुराहरू आएको थियो, तर त्यो पनि सबै कुरा मिलाउने हो। नेपालमा खेल क्षेत्र यस्तै छ, एकले अर्काको चाहिँ अब के भन्ने एउटा केही पनि नभएको कारणले गर्दा दुःखमा हुन्छ नि, दुःखी भएको चाहिँ आत्माले मिठो कुरा बोल्दैन, किनकि आफैमा उसको चाहिँ दुःख छ, उसले के चाहिँ मिठो कुरा गरोस्।
खेलाडीहरूको चाहिँ अवस्था त्यस्तो छ। तर अब तपाईँले गर्दै गरेको यो अभियानले चाहिँ बिस्तारै सबैलाई एउटा चाहिँ आशा दिएको छ र नेपालमा केही होला भन्नेको छ। हामीले देखेका छौँ गभर्मेन्ट प्रोजेक्टहरू दसौँ वर्ष 15 वर्ष लागेका देखेका छौँ। ए बजेट त आइरहेको हुन्छ, तर त्यो बजेट कहाँ जान्छ भन्ने कुरा थाहा छैन। अब हिजो उहाँले कुरा गर्नुभयो भने के चाहिँ अब यहाँ चाहिँ गभर्मेन्टबाट यदि मैले सहयोग लिएँ भने मलाई पब्लिकले सहयोग गर्न बन्द गरिदिन्छ कि भन्ने कुरा पनि अब व्यक्त गर्नुभयो म हिजो भेट हुँदा। तर त्यो नहुँदै गर्दा गभर्मेन्टलाई पनि एक किसिमले चाहिँ अझै गरौँ न, अब यो बजेट भाषण हुँदैछ त्यसमा पनि यसको लागि चाहिँ पहल गरौँ र त्यो अनुसार गरौँ।
पहल गरेको छ।
शुभकामना छ सबैलाई र यो कार्यक्रम राख्नुभएकोमा धन्यवाद।
जस सहयोग जारी नै छ, तर कस्तो सहयोग भने अब चाहिँ डाइरेक्ट सहयोग हुनु पऱ्यो क्या। अब कसैलाई कसैको ड्याड इन्जिनियर होला, कसैको होइन आफ्नो रिलेटिभ अङ्कल्सहरू ठाउँ ठाउँमा छ, उनीहरूलाई यो ठाउँ देखाउन ल्याउने, एकपल्ट जाम बाटो पर्दाखेरि पसौँ भन्ने, एकपल्ट अब पर्सनल्ली जति हुन्छ, अब जस्तै हामीले पनि 2 लाख चान्चुन बोलेका हौँ, तर त्यो चाहिँ मुद्दतीमा छ, मुद्दती निक्लिने बित्तिकै त्यो त हामीले दिन्छौँ क्रिकेट सङ्घले भनेपछि हामीले, तर त्यो त एउटा सङ्घबाट आउने कुरा भयो क्या। अब म एउटा कैलाश आयलको टायर सोरुम जहाँ अफिस छ नि, त्यहाँ एउटा रसिद राखिदिन्छु, त्यो मसँग छ होइन। त्यो अब मैले त्यति बेला अब यस्तै एउटा प्लेटफर्म खोजेको थिएँ भन्नलाई, त्यसमा कति हुन्छ 1000, 100, 2000, 1 लाख, 2 लाख जति हुन्छ रसिद काटिन्छ, रसिद लग, त्यो धुर्मु सुन्तली फाउन्डेसनकै रसिद हो त्यो होइन। त्यो चाहिँ जता भए त्यता बाँडेको छैन। त्यहाँ हाम्रो जुन अफिस छ क्रिकेट सङ्घको टायर सोरुम कैलाश आयलमा देब्रेतिर, त्यही हुन्छ। जसलाई जे दिनु छ यो भाइहरूलाई मात्र होइन, सम्पूर्ण पदाधिकारी साथीहरूलाई अब पर्सनल्ली दिने कुरा हो क्या त्यो चाहिँ। त्यो चाहिँ अनि त्यो प्याड सिद्धिएपछि जति पैसा जम्मा हुन्छ हामीले यहीँ बुझाउँछौँ।
जस्तो त्यो कैलाशलाई त्यो अब रसिदको कुरो गर्नुभयो, कैलाश पेट्रोल पम्पमै आएर गर्ने कुरा गर्नुभएको थियो।
होइन, कैलाश पेट्रोल पम्पको साइडमा टायर सोरुममा हाम्रो क्रिकेटको कार्य मतलब खासै त अब त्यो प्राइभेट नै हो, तर त्यहाँ चाहिँ कस्तो छ भने मसँग एउटै प्याड छ होइन। त्यहाँ टायर सोरुममा त्यहाँ त्यो धुर्मु सुन्तलीको एउटा के सानो एउटा फाउन्डेसनको लागि एउटा के राख्नुलाई त्यहाँ एउटा होइन, त्यहाँ एकजना मान्छे जहिले पनि रहन्छ, सातै दिन रहन्छ। अनि त्यहाँ आएर तपाईँले गर्नुभयो
जस्तो त्यो रसिद प्याड त्योभन्दा अन्य ठाउँमा लान मिल्ने अवस्था छ कि छैन?
कहाँ लान अलिकति अप्ठ्यारो हुन्छ त्यो चाहिँ कि म आफैले बोकेर जानुपर्ने हुन्छ होइन। त्यो होइन, त्यो रसिद प्याड लिएरै घुम्ने पनि त्यो छ कि
जस्तै त्यो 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 कार्यक्रम चाहिँ कहिले हुँदैछ?
त्यो कार्यक्रम चाहिँ हामीले डिस्कस गरिसकेका छैन होइन। त्यो कार्यक्रम चाहिँ अहिले चाहिँ भएको मसँग एउटै हो, त्यसैले अब कोही कोहीले दिएको छ, दुई चारवटा काटिसकेका छन् होइन। त्यो तर अमाउन्ट ठुलो नभएको हामीले यहाँ त्यो प्याड भ्याएपछि मात्र दिने कुरा छ।
जस्तै कुनै सङ्घ संस्था अनि क्लबहरूले त्यो रसिद प्याड लगाएर हाम्रो तर्फबाट पनि उठाउँछु भन्नेहरूलाई चाहिँ कसरी?
त्यो चाहिँ मिसयुज होला कि भनेर मात्र फाउन्डेसनले अलिकति एकदम कम दिइरहेछ। मलाई जहाँसम्म लाग्छ एक दुईजना त्यो केसेसहरू जस्तै नक्कली निकाल्ने पनि आयो क्या बिचमा।
हजुर।
अनि त्यसैले चाहिँ त्यो त एक्ज्याक्टली अब त्यो हाम्रो अर्जुनजीहरूलाई बढी थाहा होला त्यसो भए होइन सर। त्यो चाहिँ एकदम।
यसको चाहिँ अहिले हामीले बिचमा रोकी पनि राखेका छौँ। रोकेको अर्थ चाहिँ के हो भन्दाखेरि अहिले जिल्ला स्तरीय एउटा सहयोग सङ्कलन समिति गठन हुन आवश्यक छ र त्यसको लागि हामीले पहल गरिरहेका छौँ। अनि अर्को महानगरीय स्तरीय, नगर स्तरीय र वडा स्तरीय सहयोग सङ्कलन समिति गठन भइसकेपछि त्यसले एउटा आधिकारिकता पाउँछ होइन। अब फेरि अब यहाँबाट चाहिँ रिसिप्टहरू वितरण गर्ने अनि पछि मिसयुज भइदियो भने त्यो त राम्रो हुँदैन। एउटा अभियान हो, एउटा पवित्र अभियान भएको कारणले गर्दाखेरि अब यो आजको विशेष गरी यिनै विषयमा छलफल गर्नका लागि अब हामी महानगरमा पनि र विभिन्न नगरपालिकामा हिसान प्याप्सनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा यो विषयमा हामीले एकदमै छलफल गरिसकेका छौँ। आज विषय चाहिँ अब विशेष गरी एउटा खेलकुद समिति गठन गरौँ जिल्ला स्तरीय भन्ने हिसाबमा नै अलिक बढी केन्द्रित हो र सबैकामा रिसिप्ट पनि जान्छ, किनभने यहाँ जसले जसरी हामीले सहयोग गर्नुहुन्छ हामी रिसिप्ट नकाटिकन कुनै पनि सहयोग लिएका छैनौँ। आधिकारिक हिसाबमा हाम्रो ब्याङ्क खातामा पैसा डिपोजिट भएपछि मात्रै हामी सार्वजनिक गरेका छौँ, सामाजिक सञ्जालदेखि लिएर सबैमा।
त्यस्तो छ। अब धेरै रकम घोषणा भएका रकमहरू पनि हामी कहाँमा आएका छैनन्। हाम्रो पुरानो ब्याकअपले नै अहिले हामीले यति काम गरिरहेका छौँ। त्यसैले आजको भेला चाहिँ के भन्दाखेरि जुन जिल्लामा बनिरहेको छ एउटा राष्ट्रिय गौरवको परियोजना, त्यही जिल्लाबाट जुन प्रकारको माहौल बन्नुपर्ने थियो, जुन प्रकारले चाहिँ सबैले सहभागिता जनाउनु पर्ने थियो, त्यो सबैलाई इच्छा छ, सबैलाई चाहना छ, सबैलाई भेट्दा ओर्दा सबैजना सहभागी हुन चाहिरहनु भएको छ। तर अब कसरी सहभागी हुने केही कन्फ्युजन पनि होलान्। यी कन्फ्युजनहरूलाई मेट्नका लागि चाहिँ विभिन्न समितिहरू गठन भयो भनेदेखि त्यसले अपनत्व ग्रहण गराउँछ, जिम्मेवारी बोध गराउँछ भन्ने हिसाबमै केन्द्रित हो। र
धुर्म सुन्तली फाउन्डेसनले यो कार्य यहाँ अगाडि बढाएको छ। यसलाई किन तपाईँहरूले गर्नुभयो, सरकारले किन गरेन भन्दा नि हामीले अब कसरी उहाँहरूलाई होस्टेमा हैँसे गरेर अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो सकारात्मक सोचको उपज हो यो, खास भन्ने हो भने हामी जेसिसमा भन्ने गर्छौँ सकारात्मक सोच, सकारात्मक सोच होइन। किनकि खालि हामीले सरकारलाई गाली गर्ने, सरकारको त्यो मुख ताकेर बस्ने भन्दा नि हामीले हाम्रो तौरबाट के गर्न सक्छौँ त? देश सरकारले फोहोर गर्दै होइन, देश सरकारले मात्र नबनाइदिएको होइन, हाम्रो पनि त दायित्व छ नि त यो देश बनाउन त। यो देश त हाम्रो पनि हो नि त। त्यो नेताकोमा बग्ने रगत सेतो त बग्दैन होला, निलो त बग्दैन होला, रातै बग्छ। हाम्रोमा जे बग्छ उनीहरूकोमा त्यही बग्छ। त्यहाँ को पुग्छ त? हामी नै पुग्छौँ नि त, होइन? अमेरिकी राष्ट्रपतिले एउटा भनेको ऊ छ कि स्टेटमेन्ट, देशको नेता त्यस्तो हुन्छ अरे जस्तो जनता हुन्छ अरे। भनेपछि त देशको नेता गलत छ भने त जनता पनि त हामी गलत छौँ। त्यो कुरा हामीले विचार गर्नु पर्यो। हामी सकारात्मक भएर अगाडि बढ्न सकेन। अहिले तपाईँहरूले सोच्नु होला हामी त भर्खर के गर्न सक्दैनौँ, त्यो होइन। तपाईँहरू सबैसँग खुबी छ। म आएर यतिको यहाँ बोलिरहेको छु, म पनि त 2-4 वर्ष अगाडिसम्म बोल्नै सक्दैन, म केही गर्नै सक्दैन, म केही सोच्नै सक्दैन। तर अहिले हामीसँग धुर्म सुन्तली फाउन्डेसनसँग पनि हाम्रो सहकार्य छ। सायद उहाँलाई पनि थाहा नहोला, किनकि उहाँको पनि त केही शाखाहरू होला, शाखा मार्फत हामी कुरा भइरहेको छ। धुर्म सुन्तली फाउन्डेसनलाई के कसरी लिएर जाने, यहाँ कसरी हामीले सहयोग गर्न सक्छौँ जेसिसको मार्फत भनेर यो जेसिस कप फुटबलबाट हामीले सहयोग गर्ने सोचेका पनि छौँ।
जस्तै अब हामीले म प्र्याक्टिकलै गर्छु तपाईँलाई होइन, अनि म फेरि कोच परेँ नि त है। जस्तै अब हामी त्यो बल किन्छौँ नि होइन, अब हामी चाहिँ यो वर्षमा कति बल खेलिन्छ कति खेलिन्छ होइन, सामानहरू किनिन्छ। अब मैले के सोचेको छु भने अब सबैलाई मैले मेरो जति पनि शिष्यहरू छन् सबलाई तिमीलाई एउटा बल किन्छौ नि हामीले यसको लागि केही एउटा अमाउन्ट सपोज 600 पर्छ, 500मा 100 रुपिस चाहिँ छुट्याउनु यसको लागि, धुर्म सुन्तली फाउन्डेसनको लागि। यो सानो सहयोगै हो, तर भोलि गएर होइन विरोध पनि हुनसक्छ। यो मैले आह्वान सबैलाई गर्छु। र अब हाम्रो अध्यक्षले अघि भनिसक्नुभयो, एउटा चाहिँ हामीले चाहिँ रसिद काटिन्छ, त्यो चाहिँ नि हाम्रो सङ्घकोबाट भयो। मेरो तर्फबाट चाहिँ मैले चाहिँ एउटा मेरो खेलाडीहरूलाई म सबैलाई तिमीलाई आह्वान गरिरहेको छु है भाइहरूलाई, अब हाम्रो खेलाडीहरूको तर्फबाट र हामी चाहिँ एफसी यसरी हामी पनि फन्ड राइजिङ गरिन्छ। अनि अर्को कुरा के भन्छ भने अब अरू पनि हामीसँग उपाय, जस्तै अघि अनिलले भन्दाखेरि मलाई एउटा गुनासो के भयो कि सन्दिप लामिछानेको कुरा जुन गरियो नि होइन, सन्दिप लामिछाने मलाई अस्ति च्याट गरेर अब म सर म अब चितवनमा खेल्दिनँ भन्थ्यो मलाई। तँलाई किन त्यस्तो के भएर भने मैले, तँलाई के चित्त दुखेछ मलाई थाहा छैन, अब मलाई आएर भेट्छु भनेछ, भेट्ला आफ्नो ठाउँमा, तर त्यो त हामीलाई चाहिन्छ जस्तो लाग्यो मलाई पनि। अब त होइन, अब उसलाई चाहिँ ऊ त एउटा ब्रान्ड एम्बेसडर भइसकेको मान्छे होइन, त्यो इन्टरनेसनल आइकन भइसकेको मान्छे, उसलाई जस्तै उसले अनिलले भने जस्तै उसलाई लिएर गयो भने हामीले अझै पनि फन्ड राइजिङ इन्टरनेसनल लेभलमा पनि हामीले खेल्न सकिन्छ कि।
हो हो, सही हो, सही हो।
अहिले जसको जुन ब्रान्ड छ नि त्यो ब्रान्ड अलिक धेरै माथि छ कि अहिले।
हामीले पहिलो प्राथमिकतामै सन्दीपलाई नै उ गर्नुपर्छ, चितवनवासी भएको कारणले।
अब उसले चाहिँ के कुरामा चित्त दुखेछ उसलाई त मैले बुझेको छैन, उसले मलाई च्याटमा मात्र कुरा गर्छ मसँग, हल्का च्याट गर्छ, म धेरै बोल्दिनँ उसँग, उसलाई थाहा छ सर बोल्नु न मसँग धेरै, सर के छ नमस्कार सर, हेलो होइन के छ ठिक छ सर। उसले हरेकचोटि च्याटमा मलाई सर त्यो रङ्गशाला के भइरहेछ मलाई सोध्छ।
हो हो,
म पनि त्यति आउन पाएको थिएन, मेरो दोस्रो भिजिट हो होइन, भइरहेछ गर्नुभएको छ।
सही हो,
अनि हाम्रो के छ, हाम्रो खेल के छ, हाम्रो चाहिँ के हुनुपर्छ, हामी के गर्नुपर्छ भने उसले सोधिरहेको हुन्छ।
हो,
अब त्यही भन्छ त त उता बस्छस्, उतै उतै खेलेर जान्छ, नेपाल पनि आउँदैन, विदेश विदेश जान्छस् होइन। अब एकचोटि आइज भेटेर कुरा गरौँ। उसले भनेछ कि दाइ तपाईँ म सङ्घको पदाधिकारी भेटेर यसो कुरा गर्नुपर्छ भनेछ उसले, गरौँला, तपाईँलाई पनि अब बोलाउनु त्यतिखेर बसेर कुरा गऱ्यो।
हुन्छ हुन्छ,
जे होस् म जहाँसम्म लाग्छ उसको तर्फबाट पनि हामीलाई धेरै सहयोग हुन्छ होइन।
धेरै राम्रो हुन्छ।
अब त्यो अब।
त्यो
चोर्ने खालको मोबाइल छैन।
होइन, भेटाए पनि इमान्दार।
त्यो ढुक्क छ।